Warm good morning to you all. नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल टाइम्स। म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। So let's welcome to you this Chati News. Nepal Communist Party नेकपाका प्रमुख सचेतक देव गुरुङले उपसभामुख शिवमाया तुम्बाहाम्फेले संवैधानिक संकट निम्त्याएर बार्गेनिङ गरेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा गुरुङले उपसभामुख तुम्बाहाम्फेले राजीनामा नदिँदासम्म नेकपाले सभामुखको उम्मेद्वार दिने बाटो समेत नखोलेको बताए। उनले भने, संवैधानिक संकट पैदा भएको अवस्थामा जुनसुकै पोस्टमा रहेको व्यक्ति पनि समाधानमा लाग्नुपर्ने हुन्छ। सदनलाई नै अवरुद्ध बनाएर कसैलाई उम्मेद्वार बनाउने भनेर बार्गेनिङ गर्ने तरिका उपयुक्त नभएको उनले बताए। कम्युनिस्ट पार्टीको सन्दर्भमा त्यस्तो प्रकारको संस्कार राम्रो भने होइन, उनले बताए। कुनै पदमा बसेर संवैधानिक संकट निम्त्याएर बार्गेनिङ गर्ने फेयर पोलिटिक्सको विषय होइन। गुरुङले पार्टीले आग्रह गरेकाले उपसभामुखले ढिलो चाँडो राजीनामा दिने विश्वास समेत व्यक्त गरे। व्यक्तिगत इच्छा आकांक्षा भन्दा पनि संवैधानिक बाटो रोज्नुपर्ने उनको भनाइ थियो। निर्वाचनपछि ठूलो पार्टी बनेको नेकपाको भित्र मन नमिल्दा सभामुख चयन हुन सकेको छैन। क्षमता र अनुभवका आधारमा शिवमायाले सभामुखमा दावेदारी गरिरहेका छन्। कतिपयले उनलाई पूर्व एमालेका नेतृत्व तहका नेताले नै राजीनामा नदिन सुझाएको बताउन थालेका छन्। तर शिवमायाले सभामुखको उम्मेद्वार घोषणा नभएसम्म राजीनामा नदिने बताएका छन्। यति पेचिलो विषय त नेकपा पार्टी एकता गर्दा पनि भएको थिएन होला। खोलामा बालुवा गिटी उत्खनन गरेको विरोध गर्दा हत्या गरिएका दिलीप महतोको परिवारलाई प्रदेश सरकारले 5 लाख आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। यो सहयोगको के अर्थ नै रहनेछ? होनहार युवकले न्यायको पक्षमा उभिँदा ज्यान गुमाउनु गरेको छ। हिजोको दिनमा त्यो अवैध क्रसर रोक्न सरकारले पहल गरेको थियो भने सायद आज आएर सहयोग घोषणा गर्नुपर्ने स्थिति आउँदैन थियो होला। सोमबार बिहान बसेको मन्त्री परिषदको बैठकले मृतक परिवारले 5 लाख रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताए। मिथिला नगरपालिका 5 श्रीनगरका 24 वर्षीय दिलीप महतोको औरही खोलामा बालुवा गिटी उत्खनन गरेको विरोध गर्दा शुक्रबार बिहान टिपरले कुल्चिएर हत्या गरिएको थियो। च्यासल युथ क्लब र नेपाल एपीएफ क्लबले कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा सोमबार गोलरहित बराबरी खेलेका छन्। दशरथ रङशालामा च्यासलले एपीएफ विरुद्ध दबाव बनाएपछि खाता भने खोल्न सकेन। बराबरीपछि च्यासलको खातामा 6 र एपीएफको खातामा 5 अङ्क पुगेको छ। एपीएफले 6 खेलमा टोलीले 1 जित 2 बराबरी खेलेको छ भने बाँकी 3 खेलमा हार बेहोरेको छ। च्यासलले 6 खेलमा 1 जित 3 बराबरी र 2 खेलमा हार बेहोरेको छ। त्यसअघि आजै भएको अर्को खेलमा new road team NRT Nepal police क्लबलाई 1-0 स्तब्ध बनाएको थियो। दर्शन गुरुङको गोलमा टोलीले महत्वपूर्ण जित हासिल गरेको थियो भने लिगमा मंगलबार एक मात्रै खेलमा सङ्कटा क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। आफ्नो शाही भूमिका परित्याग गरेको घोषणा गरेका ड्युक र डचेस अफ ससेक्सको विषयमा महारानी एलिजाबेथ द्वितीयले सोमबार राजपरिवारका वरिष्ठ सदस्यहरूसँग छलफल गरेका छन्। राजकुमार ह्यारी, ड्युक अफ क्याम्ब्रिज Rajkumar William र प्रिन्स अफ वेल्स राजकुमार चार्ल्स उक्त छलफलमा सहभागी भएका छन्। बैठकमा सहभागीहरूले राजपरिवारको जिम्मेवारी त्याग्ने घोषणा फिर्ता लिएर पुनः पहिलेकै अवस्थामा फर्किन आग्रह गरेका थिए। ह्यारीका पिता तथा युवराज चार्ल्स र उनका भाइ विलियम लगायतले पनि ह्यारी दम्पतिलाई राजपरिवारको जिम्मेवारीमा फर्किन आग्रह गरेको बेलायती सञ्चार माध्यमहरूले जनाएका छन्। महारानीले समाधान खोज्दै गर्दा ह्यारी पत्नी मेगन भन्ने केही दिन अगाडि नै क्यानाडा गएकी थिइन्। ह्यारी र मेगनको घोषणाका कारण राजपरिवारमा खैला बैला नै मचिएको छ। यो छलफलमा विश्वभरको ध्यान केन्द्रित भएको छ। अहिले नहोस् पनि कसरी यहाँ राजदरबारको सेवा सुविधा र सीमाहरू तोडिएका छन्। यति भन्दै यो च्याटी न्युजबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रमबारे सल्लाह सुझाव भए कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।